आजको मुख्य मुख्य समाचार सुरुमा रवि विरुद्धको मुद्दामा तोकियो पेशी, पूर्ण इजलासमा सुनवाई हुँदै। महावीर पुनले भने सरकारले अध्यादेश ल्याएरै भए पनि काम गर्नै पर्छ, किचकिच नगरौँ। ट्राफिक कारबाहीमा एकै दिनमा 22,74,000 राजस्व सङ्कलन। बाँकेमा डढेलो नियन्त्रणका लागि आगो नियन्त्रण दस्ता सक्रिय। अध्यादेश प्रकरणले तात्यो राजनीति, विपक्षी दलद्वारा सामयिक विरोध, सरकारद्वारा बचाउ। सुरु भयो निजामती कर्मचारीलाई 15 दिनमा तलब दिन पहिलो चरण अर्थ मन्त्रालयका कर्मचारीले पाए। अरनिको र बेनी जोमसोम सडक पहिरोले अवरुद्ध। बालेनले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिनुपर्छ, हर्क साम्पाङको भनाई। विपक्षी दलको बैठक बस्दै असीम शाह भन्छन्, सेवा प्रवाहमा देखिएका अवरोध हटाउन सरकारले अध्यादेश ल्याएको हो। अध्यादेशबारे राष्ट्रपति कानुनी परामर्शमा, संविधानविदलाई बोलाए छलफलमा। संसद छलेर अध्यादेश अस्त्र चलाउँदै सरकार। पार्टी हेरेर कानुन लागू गर्ने प्रविधि स्वीकार्य छैन, गगन थापाको भनाई। क्रियाशील सदस्यता नवीकरण गर्न काङ्ग्रेसले दियो एक हप्ताको समय। र त्यसैगरी नेकपाको राष्ट्रिय महाधिवेशन मङ्सिरमा हुने पक्का। अब समाचार सुरु गरौँ विस्तारमा। प्रधानमन्त्री बालेन्द्र शाहका राजनीतिक सल्लाहकार असीम शाहले कानुनी जटिलताका कारण जनसरकारका काम नरोकिउन् र जनतालाई प्रदान गर्ने सेवाको प्रवाह चुस्त होस् भन्ने लोकतान्त्रिक मान्यतालाई आत्मसात गरेर सरकारले अध्यादेश ल्याएको स्पष्ट पारेका छन्। उनले सरकारले सार्वजनिक सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलता हटाउनका लागि आवश्यक पर्ने महत्त्वपूर्ण कदम चाल्नका लागि अध्यादेश सिफारिस गरिएको बताएका हुन्। सल्लाहकार शाहले आज सामाजिक सञ्जाल मार्फत सरकारले सार्वजनिक सेवा प्रवाह र प्रशासनिक प्रणालीमा रहेका नीतिगत जटिलता हटाउन महत्त्वपूर्ण कदम चालेको समेत बताएका छन्। सोही प्रयोजनका लागि यही वैशाख 14 गतेको मन्त्रिपरिषद बैठकले राष्ट्रपति रामचन्द्र पौडेल समक्ष अध्यादेश प्रणालीकरणलाई सिफारिस गरेको जानकारी गराएका छन्। उनले भने वर्तमान सरकार गठन भए लगत्तै सत्तारूढ दल राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाका सभापतिले नयाँ जनादेशको मर्मअनुसार शासकीय सुधारका लागि राजनीतिक नियुक्ति पाएका पदाधिकारीलाई मार्ग प्रशस्त गर्न आह्वान गर्नुभएको थियो। सो आग्रहका बावजुद कार्य सम्पादन र समन्वयनमा देखिएका व्यवहारिक कठिनाइलाई सम्बोधन गर्न सरकारले यो कानुनी बाटो रोजेको हो। यसले कार्य सम्पादनमा देखिएका अवरोध हेडलक अन्त्य गरी नतिजामुखी शासन पद्धति स्थापित गर्न सहज हुने समेत जनाउनु भएको छ। उनले सार्वजनिक सरकारका निकाय निश्चित समयभित्रै सम्पादन गरी जनतालाई सुशासनको प्रत्याभूति गराउन सो अध्यादेश ल्याएको पनि प्रष्ट पार्नुभएको छ। पुराना र जटिल कानुनी प्रावधानका कारण जनहितका कार्य हुने विलम्बलाई यसले अन्त्य गर्ने जानकारी दिँदै विगतमा दशकौंसम्म अल्झिएका प्रक्रियागत समस्यालाई पनि पहिचान गरी तिनको दिगो र वैज्ञानिक समाधान निकाल्ने सरकारको लक्ष्य रहेको उनले बताएका छन्। नेपाली काङ्ग्रेसका सभापति गगन कुमार थापाले कानुन सबै नागरिकका लागि समान रूपमा लागू हुनुपर्नेमा जोड दिनुभएको छ। सर्लाही क्षेत्र नम्बर 4 अन्तर्गत धनकौल बजारमा आयोजित कार्यक्रममा बोल्दै सभापति थापाले कानुन कार्यान्वयनमा कुनै पनि प्रकारको विभेद हुन नदिने बताउनु भएको छ। उनले सर्लाही प्रशासनलाई कानुन कार्यान्वयनमा निष्पक्षता अपनाउन आग्रह गर्दै पार्टी वा व्यक्ति हेरेर कानुन लागू गर्ने प्रविधि स्वीकार्य नहुने स्पष्ट पार्नुभएको हो। थापाले नेपाल भारत सीमा क्षेत्रमा दैनिक उपभोग्य वस्तुको किनमेलमा लगाएको सीमाबारे पुनर्विचार गर्न सरकारसँग आग्रह समेत गरेका छन्। उनले सीमावर्ती क्षेत्रका नागरिकको दैनिकी र आवश्यकतालाई ध्यानमा राखेर निर्णय लिनुपर्नेमा जोड दिनुभएको छ। प्रतिनिधि सभा निर्वाचनपछि पहिलोपटक आफ्नो निर्वाचन क्षेत्र पुगेका थापाले आफू सर्लाही क्षेत्र नम्बर 4 का 23,000 जनताको प्रतिनिधि भएको उल्लेख गर्दै शिक्षा, स्वास्थ्य लगायत आधारभूत क्षेत्रलाई प्राथमिकतामा राखेर काम गर्ने प्रतिबद्धता व्यक्त गर्नुभएको छ। सरकारले अध्यादेश ल्यायो भनेर विपक्षी दलहरूले चर्को विरोध गरिरहेको बेला स्वतन्त्र सांसद महावीर पुनले भने प्रतिरक्षा गरेका छन्। स्वतन्त्र रूपमा प्रतिनिधि सभा सदस्यमा निर्वाचित पूर्व शिक्षा मन्त्री पुनले सरकारलाई काम गर्न दिन र किचकिच नगर्न सम्बन्धित पक्षलाई आग्रह समेत गरेका छन्। बिहिबार बिहान उनले सामाजिक सञ्जालमा लेखेका छन्, सरकारले अध्यादेश ल्याएरै भए पनि काम गर्नै पर्छ, कुविधानहरूले किचकिच नगरौँ। मैले धेरै वर्ष अगाडिदेखि जनतालाई फाइदा हुने कामहरू गर्न खोज्दा मन्त्रालयले ऐन कानुन छैन भनेर अल्मलाउँदा धेरै दुःख पाएको भुक्तभोगी म हुँ। जेनजी आन्दोलनपछि शिक्षा मन्त्री हुँदा मैले गर्न खोजेको धेरै कामहरू ऐन कानुन देखाएरै कर्मचारीहरूले अगाडि बढाउन दिएनन्। साथै मैले ल्याउन खोजेको 3वटा अध्यादेशहरू ल्याउन धेरै प्रयासका बावजुद पनि सफल हुन दिएनन्। अनि चुनाव लडेर सांसद भएको हो नि, कुरा बुझ्नुभयो। प्रतिनिधि सभामा पुनः मात्र राजनीतिक दलविहीन सांसद हुन सक्ने उनले बताएका छन्। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेमाथि विभिन्न जिल्ला अदालतमा विचाराधीन मुद्दाको आरोपपत्र संशोधन सम्बन्धी निर्णय विरुद्ध परेको रिट निवेदनमाथि आज पुनः इजलासमा सुनवाईका लागि पेशी तोकिएको छ। सर्वोच्च अदालतका न्यायाधीशहरू अब्दुल अजिज मुसलमान, श्रीकान्त पौडेल र शान्ति सिंह थापाको पुनः इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। सरकारी ठगीसँगै सङ्गठित अपराध र सम्पत्ति शुद्धिकरण सम्बन्धी कसुर जोडिएको मुद्दा संशोधन गर्ने महान्यायाधिवक्ता कार्यालयले निर्णय विरुद्धको उक्त रिट आज पुनः इजलासमा सुनवाईका लागि पेशी तोकिएको हो। सर्वोच्च अदालतका न्यायाधीशद्वय विनोद शर्मा र अब्दुल अजिज मुसलमानको संयुक्त इजलासले 2082 चैत 15 गते आदेश जारी गर्दै यो विधमा गम्भीर संवैधानिक र कानुनी व्याख्या आवश्यक रहेको भनी पुनः इजलासमा पठाएको थियो। सरकारले कर्मचारीलाई 15 दिनमै पारिश्रमिक दिने कार्य सुरु गरेको छ। पाइलट परियोजनाको रूपमा आजदेखि कर्मचारीलाई 15 दिनमै पारिश्रमिक दिने कार्य सुरु गरेको अर्थ मन्त्रालयले जनाएको छ। आज अर्थ मन्त्रालयमा आयोजित एक कार्यक्रमबीच अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले 15 दिनमै कर्मचारीलाई तलब दिने कार्य शुभारम्भ गरेका छन्। महालेखा नियन्त्रण कार्यालयको कर्मचारीलाई तलब प्रविष्ट गर्ने प्रणाली computerised government accounting system सिगास मार्फत कोष तथा लेखा नियन्त्रक कार्यालयमा भुक्तानी आदेश पठाई अर्थमन्त्री वाग्लेले 15 दिनमै तलब दिने कार्यको सुरुवात गर्नुभएको हो। अर्थमन्त्रीको आदेशसँगै अर्थ मन्त्रालयका कर्मचारीहरूले वैशाख महिनाको पहिलो अर्धमासिक 15 दिन तलब प्राप्त गरेका छन्। 15 दिनमै तलब भुक्तानी कार्यको शुभारम्भ गर्दै अर्थमन्त्री डाक्टर स्वर्णिम वाग्लेले अर्थतन्त्र चलायमान बनाउन सरकारले यस्तो निर्णय गरेको बताएका छन्। 15 दिनमा तलब लिँदा बजार चलायमान हुन्छ, उपभोग र माग दुवै बढ्छ। अर्थमन्त्री वाग्लेले भने, यो पाइलट परियोजनाको रूपमा सङ्घीय निजामती कर्मचारीमा लागू गरिएको हो। श्रम संस्कृति पार्टीका अध्यक्ष एवं सांसद हर्क साम्पाङले प्रधानमन्त्री बालेन्द्र शाहको राजीनामा माग गरेका छन्। उनले प्रम शाहले नैतिकताको आधारमा तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त बनाइदिनु पर्नेमा जोड दिएका छन्। साथै उनले गरिबलाई सडकमा पुर्याउने सरकारको औचित्य सकिएको पनि बताएका छन्। उनले सामाजिक सञ्जालमा लेखे, बालेनले तुरुन्तै राजीनामा दिएर मार्ग प्रशस्त बनाइदिनुमा राम्रो हुन्छ। गरिबलाई सडकमा पुर्याउने सरकारको औचित्य सकिएको छ। यस्तै राज्य आतङ्क मच्चाएर जनतालाई बेघर बासविहीन बनाएर बिजोग बनाएका कारण नैतिकताको आधारमा राजीनामा दिनुपर्ने बताउँदै उनले भने, राज्य आतङ्क मच्चाएर जनतालाई बेघर बासविहीन बनाएर बिजोग बनाएको कारण नैतिकताको आधारमा राजीनामा दिनुपर्छ। मैले सुझाएको कुरा मानेको भए बालेनको यो गति हुने थिएन। त्यसैगरी प्रधानमन्त्री बालेन्द्र शाह नेतृत्वको वर्तमान सरकारले संसदको अवमूल्यन गर्दै छोटो अवधिमा 5वटा महत्त्वपूर्ण अध्यादेश जारी गर्न सिफारिस गरेपछि विधिको शासन र संवैधानिक मर्ममाथि प्रश्न उठाउँदै चौतर्फी आलोचना सुरु भएको छ। झन्डै 2/3 बहुमत प्राप्त रासोपा नेतृत्वको सरकारले संसदबाट कानुन निर्माण गर्नुको सट्टा संवैधानिक परिषद, सहकारी समस्या र विश्वविद्यालय लगायतका गम्भीर विषयमा अध्यादेशको सहारा लिनुलाई संविधानविदहरूले स्वेच्छाचारिता र संसदीय अभ्यासप्रतिको गैरजिम्मेवारीका रूपमा विश्लेषण गरेका छन्। नेपालको संविधानको धारा 114 मा भनिएको छ, सङ्घीय संसदको दुवै सदनको अधिवेशन चलिरहेको अवस्थामा बाहेक अन्य अवस्थामा तत्काल केही गर्न आवश्यक परेमा मन्त्री परिषदको सिफारिसमा राष्ट्रपतिले अध्यादेश जारी गर्न सक्नेछ। संवैधानिक व्यवस्थाको मर्मभन्दा पृथक ढङ्गबाट अध्यादेश जारी गर्ने सरकारको अभ्यासप्रति संविधानविदहरू चिन्तित बनेका छन्। संसदबाट कानुन बनाएर विधिको शासन बलियो बनाउनुभन्दा पनि संसदको अवमूल्यन गर्दै अध्यादेश जारी गर्ने दिशातर्फ सरकार निर्देशित भएको संविधानविदहरूको दावी छ। झन्डै 2/3 हासिल गरेको राष्ट्रिय स्वतन्त्र पार्टी रासोपा नेतृत्वको सरकारले धमाधम अध्यादेशको अभ्यास सुरु गरेपछि चौतर्फी आलोचना बढेको हो। मन्त्री बालेन्द्र शाह नेतृत्वको सरकारले 2 दिनमै 5वटा अध्यादेश ल्याएको छ। सोमबार राति संवैधानिक परिषद काम कर्तव्य र अधिकार सम्बन्धी र सरकारी समस्या समाधान सम्बन्धी गरी 2वटा अध्यादेश तथा मङ्गलबार राति स्वास्थ्य विज्ञान प्रतिष्ठा सम्बन्धी अध्यादेश, केही नेपाल कानुन संशोधन गर्न बनेको अध्यादेश र विश्वविद्यालय सम्बन्धी अध्यादेश स्वीकृतिका लागि राष्ट्रपति कार्यालयमा पेश गरेको हो। र त्यसैगरी आज पनि विपक्षी दलको बैठक बस्दैछ। बैठक बिहान 11:30 बजे एमाले संसदीय दलको कार्यालयमा बस्ने भएको हो।
सरकारले अध्यादेश ल्याएपछि विपक्षी दलहरू एक भएका हुन्। आजको बैठकमा पनि सरकारले ल्याएका अध्यादेशबारे छलफल हुने बताएको छ। बुधबार यसै विषयमा छलफल गर्न काङ्ग्रेस संसदीय दलको कार्यालयमा भीष्मराज आङदेवेको अध्यक्षतामा विपक्षी दलको बैठक बसेको थियो।